सङ्क्रमण दर तीव्र गतिमा फैलिरहँदा राजधानी काठमाण्डौं लगायत देशका विभिन्न भागका अस्पतालहरूमा अक्सिजनको सङ्कट झन झन गहिरिँदै गएको छ। अक्सिजनको सङ्कट गहिरिएपछि हालै मात्र झन्डै एक दर्जन विभिन्न अस्पतालहरूले थप बिरामीहरूलाई सेवा दिन नसक्ने भनिरहेका छन्। कोभिड–१९ सङ्कट व्यवस्थापन केन्द्रले अस्पतालहरूलाई दैनिक निश्चित कोटा छुट्याइदिएको भए पनि त्यो अपर्याप्त भएको अस्पतालहरूले बताइरहेका छन्। अक्सिजन उत्पादक सङ्घका एकजना अधिकारीले कोरोना भाइरस महामारीको दोस्रो लहर आउनुभन्दा अघि खराब अवस्थाको आकलन गरेर पूर्व तयारी नगरिएको भन्दै नयाँ उद्योग स्थापना गर्न 3 महिनासम्म लाग्न सक्ने बताएको छ। राजधानीमा उद्योग र अस्पतालहरूले गरेर दैनिक 10,000 सिलिन्डरसम्म अक्सिजन आपूर्ति गर्न सक्ने भए पनि 15,000सम्म सिलिन्डरको माग आउन थालेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मंगलबार सरकारले अक्सिजनको सङ्कट सम्बोधन गर्न देशभित्र रहेका अक्सिजन उद्योगको क्षमता विस्तार, लिक्विड अक्सिजन प्लान्टको जडान र खाली सिलिन्डर खरिद जस्ता विषयलाई प्राथमिकतामा राखेको बताएको थियो। बढ्दो सङ्क्रमण दरलाई ध्यान दिँदै आगामी असार महिनासम्ममा 5,66,000 सिलिन्डर अक्सिजन बजारमा परिचालन गर्नुपर्ने अवस्था रहेको सरकारले बताएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक विमल पाण्डेका अनुसार चाहिएको परिमाणमा अक्सिजन उपलब्ध नहुँदा उपचार प्रभावित भएको छ। कोरोना भाइरस संक्रमितको उपचारका लागि छुट्याइएको 300 बेडमा पूर्ण क्षमतामा उपचार सेवा दिँदा लगभग 600 सिलिन्डर आवश्यक रहनेमा झन्डै 200वटा आपूर्ति भइरहेको पाटन अस्पतालले जनाएको छ। काठमाडौँको ओम अस्पतालका व्यवस्थापक विनोद अधिकारीले जम्मा 50वटा अक्सिजन सिलिन्डर छुट्याइएकाले आफ्नो अस्पतालले सबै किसिमका नयाँ बिरामी भर्ना लिन बन्द गरेको बताउनु भएको छ। जेनतेन अहिले भर्ना भएका व्यक्तिहरूलाई उपचार गरिरहेको तर नयाँ बिरामी लियौँ भने अक्सिजनको अभावका कारण उपचार पुर्याउन नसक्ने अवस्था आइसकेको सरकारी अस्पतालहरूले पनि बताउन थालिसकेका छन्। राजधानीमा निजी क्षेत्रका अक्सिजन उद्योगबाट दैनिक 8,000 भन्दा बढी सिलिन्डर भर्न सकिने र विभिन्न अस्पतालमा रहेको प्लान्टले थप 2,000 सिलिन्डर भर्न सकिने अधिकारीहरू बताउँछन्। बुधबार बिहानसम्म राजधानीमा कम्तीमा 10वटा अस्पतालले अक्सिजन सिलिन्डर अभावका कारण नयाँ बिरामी भर्ना लिन नसक्ने धारणा सार्वजनिक रूपमा राखेका छन्। कोभिड–१९का बिरामीलाई दैनिक 14 देखि 15,000 सिलिन्डर अक्सिजन आवश्यक पर्न थालेको बताएको सरकारले यसै साता दातृ निकायलाई सहयोगको अनुरोध समेत गरेको छ। सरकारले निजी क्षेत्रले उत्पादन गरिरहेको अक्सिजनको वितरणलाई नियन्त्रणमा लिएर कोभिड–१९ सङ्कट व्यवस्थापन केन्द्र मार्फत कोटा तोकेर अस्पतालहरूलाई बाँड्न थालेको छ। अक्सिजन ग्यास उत्पादक सङ्घ नेपालका अध्यक्ष गौरव सारडा बिग्रिएको अवस्थामा बाहेक राजधानीका सबै अक्सिजन उद्योगहरूले 24 घण्टा काम गरिरहेको तर बजारमा माग नै बढी भएकाले सङ्कट भएको स्पष्ट पार्नु भएको छ। हाल राजधानी र नेपालगञ्ज, भैरहवा र बुटवलमा अक्सिजनको माग उच्च रहेको छ। अक्सिजनको अभावले गर्दा मानिसहरू रित्तो सिलिन्डर लिएर उद्योग बाहिर आउने क्रम बढेको भन्दै उनीहरूले उद्योगहरूमा सुरक्षा कायम गर्न सरकार गम्भीर भएर लाग्नुपर्ने समेत बताइरहेका छन्। अक्सिजन उत्पादन सङ्घका प्रतिनिधि, उद्योग र उच्च सरकारी अधिकारी बीच उपप्रधानमन्त्री ईश्वर पोखरेलको उपस्थितिमा आपूर्ति सहज पार्न संयुक्त रूपमा गर्न सकिने कामहरूका विषयमा छलफल भएको थियो। तर अझैसम्म पनि सरकारी अस्पताल होस् या त निजी अस्पताल होस्, सबै ठाउँमा अक्सिजन अभाव भइरहेको छ।